ब्रस हो।
ए
यो सिप ब्रसलाई चाहिँ हाम्रो नेचुरली चाहिँ प्रयोग गरेका छौँ।
हजुर,
हाम्रो अरू चाहिँ विकल्प नभएको हुनाले अहिले चाहिँ
एक अम्लिसो बाँस जोगाउनु पर्छ भन्ने नै हो।
मेन चाहिँ हाम्रो इरादा नै यसले चाहिँ जोगाउने
हो हो।
चाहिँ खैराते पाखालाई चाहिँ कसरी भने चाहिँ यो सबै पहिरो लडेर चाहिँ पक्का हेरि नसक्नु भएको छ नि।
ए त्यसलाई चाहिँ
त्यसलाई चाहिँ अहिले अब हामी चाहिँ यहाँ सबै हरियो होइन, अब यहाँ चाहिँ।
पेनाउने त्यो माथि मरेको भाग चाहिँ मर्दै मर्दै गएपछि तल सुकाइदिन्छ अरे।
ए तलसम्मै। ओहो
अनि सुरुमा हाम्रो दिपक भान्जालाई टास्क दिएर लु छोपिदिनुहोस् है भनेको, पछि चेक गर्नु आएको त बाँसमा होइन अम्लिसोमा पो छोपिरहेको थियो रहेछ।
हजुर,
फेरि खोलेर त्यहाँनिर एकातिर उफ्रिराखेको हुन्छ। गर्दाखेरि सकभर त्यहाँभित्र जानु नमिल्ने गरी यतापट्टिबाट बार लाउने प्लान गर्दैछौँ।
त्यो देखियो। त्यो सँगै
त्यो अनि एउटा तल यो जुन चाहिँ हाम्रो पुरानो सिपाहीको मूर्ति, त्यसलाई अब बारबेर त गऱ्यौँ, तर धेरैजनाको जिज्ञासा के रह्यो भने यो चाहिँ खास के को लागि हो भनेर बुझ्न पाए हुन्थ्यो भन्ने।
हो।
सुरुवात गऱ्यौँ हिजोदेखि चाहिँ भनौँ न।
हजुर।
त्यसको डिजाइन फेज, त्यस पछाडि मात्रै कन्स्ट्रक्सन फेजमा आउँछौँ।
गरिराखेका छौँ। वास्तवमा यो गोर्खा चौतारी हामीले बुझाइसकेको छौँ नि, नगरलाई हस्तान्तरण गरिसकेका छ, तर हामी यो हामीले बनाएको हाम्रो खुन र पसिनाले बनेको हो, हामीले गर्दै।
नगरलाई त जिम्मा भइसक्यो। नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै लामो समयपछि नै भनौँ है, यो वेलकमको ब्यानर देखेर पनि थाहा पाइसक्नु भएको छ धेरैजनाले म कहाँ आइपुगेँ। र विशेष गरी आज चाहिँ म तपाईँहरूलाई यो श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडिको बाटोसँगै प्रवेशद्वार र टिकट घर हुँदै म तपाईँहरूलाई गोर्खा चौतारी सम्म लैजानेछु। र अहिलेको अवस्था के छ, विशेष गरी आज बिहिबार गोर्खा चौतारीमा भोपू लाहुरे टिमहरूको श्रमबार र अहिले नगरलाई हस्तान्तरण गरे पश्चात पनि बिहिबार बिहिबार भोपू लाहुरे टिमको श्रमदान जारी नै छ। र यो बाटो एकदमै चिटिक्कको बाटो गोर्खा चौतारी टिमसँगै नगर र श्रमदाताहरू मिलेर बनाउनु भएको यो बाटो देखाउँदै आइपुगेँ म टिकट घर अगाडि। र यो अगाडि चाहिँ यसरी निकै मिठो यो सारङ्गीको धुनमा पनि रमाउन सकिन्छ। र आज निकै लामो समयपछि म तपाईँहरूलाई यो पारिलो घामसँगै यहाँको जानकारी दिँदै अगाडि बढिरहेको छु। ढुङ्गेधारासँगै यहाँ मामा जाँदै हुनुहुन्छ र यहाँ अस्मिता बहिनी हुनुहुन्छ। नमस्कार मामा,
नमस्कार। अब
के छ?
अनि यी धेरै पछि हेर न।
कति धेरै पछि है तपाईँ हराउनु भयो कि हामी हरायौँ?
म त कहाँ हराउँछु र, भान्जीहरू हराउनुहुन्छ। अस्ति तल पनि भेमा गएको थियौँ, भेट भयो र राम्ररी खाना खाएर छ।
ए ए भेट भएन है। ए ल जाउँ, आज श्रमदान छ नि।
आज त्यहाँ माथि गएको छन् उपेन्द्र साहबहरू।
ए ल जाउँ, हामी पनि यहाँ मामासँग कुराकानी गर्दै निकै लामो समयपछि र मामाहरूको श्रमदान भने चलिरहेको छ होइन त?
ल चलिराखेको छ अहिले। अब अस्ति बिच बिचमा रोकेको थियो, अहिले फेरि अलिक भएन जस्तो लागेर फेरि बिहिबार पछि अहिले श्रम कन्टिन्यू हुँदैछ।
हजुर, कन्टिन्यू होइन त? र यो श्रमदान चौतारामा बगमबेली फुलेर होइन मामा,
अहिले त राम्रो भएको छ एकदम।
ढकमक्क ल घुम्न आउने यति राम्रो बनेको रहेछ यो फोटो खिच्नको लागि, टिकटक बनाउनको लागि। धेरै पछि म पनि यो ठाउँमा। र अहिले श्रमदानकै कुराकानी गर्दै हामी यो बाटो जाउँ। अहिले पछिल्लो समय चाहिँ के हुँदैछ मामा गोर्खा चौतारी
गोर्खा चौतारीमा अहिले त्यहाँ वरिपरिको लागि चाहिँ अहिले त्यहाँ एकजना बहिनीले चाहिँ साफसफाइ चाहिँ राम्रो गरिराखेको छ अहिले।
है? हजुर, हेरचाह होइन?
हेरचाह चाहिँ राम्रो गरेको छ अहिले।
हजुर,
हामी बिहिबार बिहिबारमा हामी श्रममा आउँछौँ हप्तामा एकपल्ट। त्यहाँदेखि अहिले त्यहाँ अहिले साफसफाइ चाहिँ राम्रै गरेको छ त्यो बहिनीले, फुलहरू रोपेको छ अहिले।
सरसफाइ हजुर
अब हामी जाँदैछौँ अहिले, हेरौँ न त्यहाँ कस्तो गरेको छ।
है, त्यहाँ आएको परिवर्तन सँगै चिटिक्कको बाटो छिचोल्दै हामी अगाडि बढिसकेका छौँ यहाँ मामा सँगै हामी। र अहिले पछिल्लो समय नगरलाई हस्तान्तरण गरे पनि होइन तपाईँहरूले कन्टिन्यू छ।
हजुर, कन्टिन्यू छ अहिलेसम्म।
यो आवश्यक पनि देखियो होइन
आवश्यक देखियो, यो नगरी त नहुने जस्तो आवश्यक देखिएर चाहिँ यहाँ हप्तामा एकपल्ट चाहिँ हामी अनिवार्य नै आउँछौँ यहाँ श्रमको लागि।
है, श्रम पनि अनि हेरचाह पनि दुवै।
दुवै हो अहिले त्यहाँनिर।
र सधैँको जस्तो निकै ठुलो टिम त हुँदैन होला होइन?
पहिलाको जति टिम त हुँदैन, जस्तो त्यहाँ डिटेल भएको छ तिनीहरू त आइरहन्छौँ हामीहरू त सधैँ।
ए ल, अहिले यहाँ टिम आएर सरसफाइको
यहाँ माथि श्रम गर्दैछ हाम्रो टोलीले, ऊ साबरले भइसक्यो, म अलिक ढिलो भएछु।
सुरु पनि भइसक्यो है। ल, अब हामी यहाँ अलिकति ढिलो र पनि जाँदैछौँ। यो यति राम्रो प्लान्ट रोप्नु भएको रहेछ यो गमलामा, यहाँ पूर्ण मामा यसरी। नमस्कार मामा।
नमस्ते सेवारो भान्जी।
ल, शङ्खसभा पुगेर पनि आइपुग्नु भयो।
नमस्कार है, नमस्कार हजुर।
हजुर, शङ्खसभा हिजो बेलुका 11 बजे आइपुगेको।
ए ए ए शङ्खसभातिरै होला भन्दै हुनुहुन्थ्यो धेरैजनाले होइन, तर मामा आइसक्नु भएछ है।
हजुर, शङ्खसभाको त्यो हाम्रो खानेपानी प्रोजेक्टको लागि अनि गएको थियो।
हजुर, जानुभएको थियो।
अनि एउटा अलिक घटना पनि भयो पारिवारिक कुरा, त्यही भएर गएको थियौँ।
ए ए
एक काम 2-3 पन्थ गरेर आइयो।
ए
हिजो बेलुका आइपुगेको भान्जी।
ए ए र आज के हुँदैछ मामा?
आज चाहिँ यहाँ हामी त्यही त्यो हप्ताको सरसफाइ कार्यक्रम, श्रमदान, यसो मिटिङ सिटिङ, पानी लाउने हुँदैछ आज चाहिँ।
सरसफाइ। हजुर,
अनि हजुरहरू आरामै हुनुहुन्छ नि?
आरामै हामी एकदमै। ल मामा यति हो यति धेरै काम सकेर होइन, ए फेरि धरान फर्किसक्नु भएछ।
अनि त्यो त अलिक लामो समय भयो भेट नभएको हो नि। हाम्रो त्यहाँ एउटा इम्पोर्टेन्ट त्यो मिटिङ, हाम्रो त्यो नाम्लो मुभीको त्यो प्रोजेक्ट सुरुवात गऱ्यौँ हिजोदेखि चाहिँ भनौँ न।
हो हजुर, त्यसको काम पनि सुरु भयो।
त्यसको सो अब त्यो सर्वेमा अब स्टार्ट भयो हाम्रो।
ए ए हजुर,
अनि धेरै अब त्यो त स्टेज बाई स्टेज जानुपर्छ, एकैचोटि हुँदैन।
हो, तर पनि स्टार्ट भयो।
स्टार्ट भयो, अब मिटिङ सक्यो, कम्युनिटीको मिटिङ सक्यौँ।
हजुर,
अब सर्वे, त्यस पछाडि त्यसको डिजाइन फेज, त्यस पछाडि मात्रै कन्स्ट्रक्सन फेजमा आउँछौँ। गरेर 295 घरको लागि
को लागि अब नाम्लोको उद्देश्य अब सुरु भयो।
उद्देश्य सुरु हुँदैछ। हजुर भानी आरामै हुन्छ।
ल हस्, धन्यवाद मामा भन्दै म फेरि अगाडि बढेँ र फोहोर मैला
नमस्कार। होइन, के गर्नु यो महिलाको यो हामी welcome त होइन नि।
टिप्दै होइन। र अहिले यहाँ यो यति राम्रो प्लान्ट है, यो फुल्यो भने यति राम्रो देखिन्छ। र गोर्खा चौतारीतर्फ नै म अगाडि बढेँ। मैले अघि पनि जानकारी दिइसकेको छु, यहाँ भिजिटरहरू हुनुहुन्छ भित्र। र आज निकै लामो समयपछि नै भनौँ यहाँको जानकारी दिँदै र अहिले यहाँ काम सम्पन्न भएपछि चाहिँ हामी गोर्खा चौतारी आरा धरानतर्फ त्यति हामी यो रिपोर्टिङको लागि आइरहेका छैनौँ। र त्यसैले पनि अहिले यहाँ पछिल्लो अवस्था होइन यति धेरै परिवर्तन भइसकेको छ। रेलिङ चिटिक्कको रेलिङ देखाउँदैछु म, रङरोगन पनि भइसकेको छ। र यो सँगै गोर्खा महिला सम्मान चौतारी वरिपरिको यो बिरुवाहरू देखाउँ। यसै गरी यहाँभित्र भिजिटरहरू रमाइराख्नु भएको छ भने यो साइडमा चाहिँ रेलिङ यो पर देख्न सक्नुहुन्छ थिएन होइन, रेलिङ लाएर पनि रङरोगनको काम पनि पुरा भइसकेको छ। भनेपछि कति ग्याप भयो होइन, तपाईँहरूले पनि आफै अनुमान लाउन सक्नुहुनेछ भन्दै यहाँ भित्रको अवस्था चाहिँ मैले यो बाहिरबाट नै देखाइरहेको छु। र अहिले पछिल्लो समय भिजिटरहरू आइ नै राख्नु भएको छ। यो सँगै आरा धरानमा चाहिँ अहिले पछिल्लो समय कल्चरल ड्रेसहरू पनि लाउन सकिन्छ फोटो खिचाउनको लागि, त्यो पनि व्यवस्था गरिएको छ। र त्यो बारे पनि मैले थोरै जानकारी दिएँ। र गमलाहरू यसरी मिलाइएको छ, फुलहरू होइन। र यहाँ पितृ थान, यहाँ माथि यो पितृ थान हो र पितृ थानको नजिकै चाहिँ खानेकुराहरू लिएर होइन लगेर नखाइदिनु होला भन्न पनि चाहेँ। पितृ थान खानेकुराहरू लगेर खान मिलिहाल्छ नि भन्ने कुराहरू पनि धेरैजनाले गर्नुभएको थियो, तर त्यसो नगरिदिनु होला होइन। एकजनाले गर्नुभयो भने भोलिको दिनमा सबैमा त्यही रुल्स बस्न सक्छ भन्दै आज चाहिँ म यहाँबाट तपाईँहरूलाई माथि लाबुङ केदेम हट चौतारातर्फ पनि लैजानेछु। र एकदमै सुन्दर बनेको छ महिला सम्मान चौतारी। यो अगाडि देखिराख्नु भएको छ। यो अगाडि चाहिँ रेलिङ थिएन र रेलिङ नहुँदा चाहिँ यो साइडबाट हिँड्ने होइन, डाइरेक्ट गोर्खा यो मेन चौतारातर्फ प्रवेश गर्ने भएको कारणले गर्दा अहिले बारबेर पनि भइसकेको छ। त्यही अनुसार गर्मी भयो भने चाहिँ यहाँभित्र बस्न पनि सकिनेछ। सिताङ ब्रिज हुँदै माथि जान सकिन्छ। नम्बरी हट र मामाहरू आज चाहिँ आएर सरसफाइसँगै बिरुवामा पानी लाउने काम पनि भइरहेको छ।
त्यता आउनु यता माथि हो भित्तालाई। ए
सेवारो मामा, ल पुनेन्द्र मामा, आज कता हो मामा?
आज
नमस्कार।
यहाँ बाँस र अम्लिसोलाई
आज के पानी लाउने के छ मामा?
पानी खुवाउने।
योभन्दा अगाडि रोपेको बिरुवाहरूको यो अम्लिसो बाँस
अहिले हेर्दाखेरि त अम्लिसो त फटाफट आएको देखिन्छ।
आयो। हजुर
बाँसको पनि एक दुईवटाको त्यो टुसा पलाउँदै गरेको देखियो। अब मेजोरिटीमा कस्तो छ, हामीले जम्मा 20-22वटा बोट लगाएको छौँ यतापट्टि र यतापट्टि।
हजुर।
आशा चाहिँ आउँछ होला।
यो बाँसको टुप्पा चाहिँ छोपिदिनु भएको हो कि के हो?
छोप्नुपर्छ अरे, किनभने उहाँहरूले नै यो काटेको भाग चाहिँ छोप्यो भने पछि राम्रो उम्रिन्छ। यदि छोपिएन भने त्यो माथि मरेको भाग चाहिँ मर्दै मर्दै गएपछि तल सुकाइदिन्छ अरे।
ए तल समय। ओहो
अनि सुरुमा हाम्रो दिपक भान्जालाई टास्क दिएर लु छोपिदिनुहोस् है भनेको, पछि चेक गर्नु आएको त बाँसमा होइन अम्लिसोमा पो छोपिरहेको थियो रहेछ।
हजुर
फेरि खोलेर भाइहरूले बुझ्नु भएन रहेछ।
हजुर।
अहिले हेर्दाखेरि बाँच्दैछ।
ए यो हो, यो बाँसको टुप्पी छोप्नुको रिजन चाहिँ थाहा पाइयो है।
हो, हामीलाई पनि थाहा थिएन। अनि हामी त यत्तिकै हुन्छ होला भने पछि त्यो बाँस ल्याइदिनेहरूले टुप्पो चाहिँ छोपिदिनुहोस् है भनेर अनि फेरि तुरुन्तै छोप्नु।
ए र सुक्खायाममा रोप्नु भए तापनि अहिले अम्लिसोसँगै बाँस।
अब बोट बिरुवा रोप्ने सिजन त टोटल्ली अफ सिजन हो नि अहिले, तर जस उहाँहरूले जुन हामीलाई डाइरेक्सन दिनुभयो जस्तै नै हामीले गर्दैछौँ।
हो हो हो।
यसो हेर्दाखेरि अम्लिसो त आयो, बाँसको पनि एक दुईवटाको त आइरहेको छ, आउँछ होला।
हजुर
अहिले हरेक हप्तामा एक खेप दुई खेप आएर पानी लगाइरहेको छौँ।
हो।
विशेष गरी बिहिबार चाहिँ हाम्रो नियमित श्रम डे नै हो, जति एभाइलेबल भएको आएर गरिराखेका छौँ। अब सुरुमा हाम्रो प्लान चाहिँ यो जति लगाइएको अब झन्डै 100-150 अम्लिसो छ अनि बाँस, यसलाई चाहिँ बचाउने।
हजुर हो।
अनि यो बाँच्यो भने त्यसपछि यो चैत वैशाखदेखि त अब बोट बिरुवा रोप्ने सिजन नै हो। त्यसपछि फेरि अर्को लट हामी माथिसम्म नै यो माथि लच्किएको पुरै, विशेष गरी बाँसभन्दा पनि अम्लिसो चाहिँ माथिसम्म नै लाउने हाम्रो प्लान छ।
सिजन हो। हजुर। अब लगत्तै चाहिँ लाइँदैन, जब यो सर्छ होइन, सरिसकेपछि चाहिँ थपिनेछ।
हजुर हजुर हजुर। अनि यसको लागि चाहिँ हामी अलिक बृहत रूपमा सल्लाह पनि गर्छौँ। अब यो 5 गते भोलि पर्सि यहाँ हाम्रो तल सिङ्गापुर एक्स सर्भिसमेन कम्युनिटी हलमा चाहिँ हाम्रो तिनटै सर्भिसको भेला छ।
हजुर पछि।
त्यहाँ पनि हामी रिक्वेस्ट राख्छौँ सबैजनालाई।
ए त्यहाँ चाहिँ पत्रकारहरूलाई एलाउड छ?
र छ सबैलाई एलाउ छ, कुनै हाम्रो प्राइभेसी कुराहरू हुँदैन त्यहाँ तिनवटा सर्भिसको।
ए ल। त्यसमा चाहिँ त्यो चाहिँ भनेपछि जानकारीमूलकै छ होइन, त्यसमा पनि सहभागी हुनलाई मामाले अनुरोध गरिसक्नु भएको छ।
हजुर हजुर हजुर। हो
यो सँगै अन्य कामहरू के के हुँदैछ कि सक्यो मामा यहाँ?
हामीले जुन चाहिँ यता यो सानोतिनो यो हस्तान्तरण पछि गर्नै पर्ने काम देखिएको चाहिँ सकायो।
रेलिङ। हजुर पछि।
अझै पनि यहाँ यो तल त्यो माउन्टेन गन दुईवटा छ नि दाहिने बायाँ, त्यहाँनिर चाहिँ धेरै नानी केटाकेटीहरू चाहिँ माथि त्यो गनमाथि चढेर चाहिँ उफ्रेकोहरू देखियो अझै पनि।
हो हो।
अब त्यो हल्लिनु त हल्लिँदैन, भित्रबाट गएर त्यसमा अब भरे अब गनलाई त नहल्लिने तरिकाले राख्नु त राखेको छौँ, अचानक नानीहरू लडेर चोटपटक लाग्छ कि भनेर सायद यताबाट त्यो भित्र छिर्ने ठाउँलाई पनि बन्द गर्ने कि भनेर अहिले सल्लाह गर्दैछौँ हामी।
यो यता भित्रबाट मामा, भित्रपट्टिबाट। हो हो हो। कभर।
त्यो पनि केही प्लान गर्छौँ होला। सकभर चाहिँ नानीहरू त्यो भित्र नचढ।
त्यो सँगै अहिले अब हामीले देखिरहँदा माउन्टेन गनमा बसिदिने त्यो।
हजुर। माथि चढेर चाहिँ घोडा चढेर उफ्रिने, त्यो त अब चिप्लो छ नि, भरे नानीहरू चिप्लेर लड्दाखेरि खुट्टा सुट्टा भाँच्यो हात भाँच्यो भने समस्या नि।
हो हो हो।
अब आमा बाबुहरू एकातिर घुमिराखेको हुन्छ, नानीहरू एकातिर उफ्रिराखेको हुन्छ, गर्दाखेरि सकभर त्यहाँभित्र जानु नमिल्ने गरी यतापट्टिबाट बार लाउने प्लान गर्दैछौँ।
हो त्यो देखियो। त्यो सँगै
त्यो अनि एउटा तल यो जुन चाहिँ हाम्रो पुरानो सिपाहीको मूर्ति, त्यसलाई अब बारबेर त गऱ्यौँ, तर धेरैजनाको जिज्ञासा के रह्यो भने यो चाहिँ खास के को लागि हो भनेर बुझ्न पाए हुन्थ्यो भन्ने प्रश्नहरू आएको हुनाले त्यहाँ पनि एउटा सानो इन्फर्मेसन प्लेट राखिदिन्छु।
हो हो प्लेट। हजुर
यो कहिलेको कुन ताकाको सिपाहीको वेशभूषा यस्तो थियो भन्ने कुरो।
हो हो धेरैजना।
धेरै पुरानो सिपाही हो यो चाहिँ। यसले चाहिँ हामी सिङ्गापुर ब्रिटिस इन्डिया पहिला सँगै हुँदाखेरिको एउटा त्यसको प्रतीक हो त्यो, जसले गर्दाखेरि अब यो चाहिँ झन्डै 1815 ताकाको धेरै पुरानो।
हो।
ऊ बेला चाहिँ हामी ब्रिटिस इन्डिया सिङ्गापुर थिएनौँ, सँगै थियौँ, गोर्खास भन्ने मात्रै थियो।
ए, त्यो समयको अब यो विशेष गरी लाहुरे फ्यामिलीमै हुनुहुनेहरूले त प्राय थाहा हुन्छ होइन, र प्राय त्यसमा नहुने परिवारहरू आउनुभयो भने चाहिँ अलिक होइन।
त्यही एउटा सानो इन्फर्मेसन हामी राखिदिन्छौँ, थाहा भयो, थाहा हुन्छ। हो, अब अहिले विशेष गरी यहाँ हामीले के देख्दैछौँ भन्दाखेरि विद्यालयबाट धेरै ठाउँबाट, इभन विराटनगर पर धेरै टाढाटाढादेखि शैक्षिक भ्रमणहरू धेरै भइराखेको देखिन्छ।
हो हो हो
त्यसमा कति अब विद्यार्थी नानीहरूले त खुब इन्ट्रेस्ट दिएर हेरिराखेको हुन्छ नि त, अनि त्यो नानीहरूको इन्फर्मेसनको लागि त्यो हामीले राखिदिने प्लान गर्दैछौँ, राख्छौँ।
हो, त्यो चाहिँ आवश्यक पनि थियो र विशेष गरी सधैँ नै तपाईँहरू यहाँ सम्झाउनका लागि बुझाउनका लागि पनि होइन उपस्थित सम्भव पनि छैन, त्यसले गर्दा त्यो चाहिँ अति आवश्यकै देखिएको थियो, त्यो पनि बस्दैछ।
हो हो हो, हामी हुँदैनौँ। हजुर हजुर हजुर, बस्छ। अनि अरू त लगभग हामीले अब यति गरेपछि अब बनाउने कामहरू चाहिँ सकियो जस्तो लाग्छ। अब बिस्तारै सिजन भएपछि हामीले यहाँ आउँदै प्लान्टहरू लाउने। अब अहिले यहाँ प्लान्टहरू लगाइएको छैन, अब अहिले हरियो परियो झारपात रोप्यो भने अब आउँदैन।
हो, अहिले गाह्रो छ बचाउन।
कतै जहाँ यो पहिला यो जुन चाहिँ सिताङ ब्रिज, सिताङ रिभरको सेप अहिले राम्रो निकालिएको छ।
हजुर।
उतापट्टि रिटेनिङ वाल छ, रिटेनिङ वालको माथिबाट यताबाट यो झार जङ्गलहरू झारपातहरू रोप्छौँ। अनि विशेष गरी यो डिलमा चाहिँ हामीले निलकाँडा पर पर परैसम्म निलकाँडा लगाइयो भने त्यो चाहिँ मजाको त्यो एउटा के भन्छ वाल उठाए जस्तो, यसलाई चाहिँ डेकोरेटेड खालको काटेर राख्यो भने राम्रो देखिन्छ यहाँ। अनि यो जुन चाहिँ लाबुङ भ्यू पोइन्ट माथि जाने त्यो बाटोको भित्तामा पनि लहरै निलकाँडा राख्यो भने साइड साइडमा त्यसले माटो आउन पनि दिँदैन, एक अर्को चाहिँ एकदम डेकोरेटिभ हुन्छ।
त्यसले हजुर माटो पनि समाउने। हो
गर्दाखेरि यो माथि अम्लिसो बाँसहरू रोप्ने सँगसँगै हामी त्यो पनि गर्छौँ। यो केदम चौतारीको पछाडिपट्टि पनि धेरै झारपातहरू रोप्नुपर्ने छ। अनि जहाँ जहाँ हामीले यो पछिल्लोचोटि यो लच्केर पुरेर त्यो झारपातहरू पुरिएको छ, अब यहाँ वरिपरि यिनीहरू सबै खुल्ला छ, यिनीहरू सबै हामी हरियो परियो बनाउने अबको हाम्रो प्लान हो।
हो
बिस्तारो अब एकैचोटि सकिँदैन, गर्दाखेरि हप्ता हप्तामा हामी आउँदै जति भ्याउने जतिले अब योहरू गर्ने हाम्रो अबको भविष्यको प्लान चाहिँ यो हो।
हजुर। अबको श्रमदानमा चाहिँ होइन कन्टिन्यू रहनेछ र अब सधैँ जस्तो होइन बृहत त हुँदैन, तर पनि आएर रेखदेखसँगै सरसफाइ।
हजुर हजुर, कन्टिन्यू। हो हो हो। अहिले यहाँ अब हाम्रो गीता बहिनी र अर्को एकजना बहिनीको नाम त मैले भुलेँ, उहाँहरू दुईजनाले एकदम राम्रो गरिराख्नु भएको छ।
हजुर, दुईजना हुनुहुन्छ।
र उहाँहरूले नभ्याएको कुराहरू अलिक ठुल्ठुलो, जस्तै अघि राति हो न कहिले यसको एउटा हाँगा भाँचेको रहेछ त्यहाँ ओ है पर अहिले फाल्यौँ।
ए, यो सजीवन। हजुर।
यस्तै ठुल्ठुलो काठहरू त्यस्तो फाल्नुपर्ने, सफा गर्नुपर्ने, अब भाँचेको लडेको त्यस्तोहरू चाहिँ हामी आएर गरिदिन्छौँ। भित्रको सरसफाइ त उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ। त्यसमा हामी बिरुवाहरू ल्याएर थप्ने कामहरू गर्छौँ।
ए
अलिकति यो पर यो भित्तामा लाबुङ भ्यू पोइन्टको मुनि पहिला हामीले सोचेको त्यहाँ चाहिँ कोदे झार राम्रो हुन्छ होला भनेर डोरी बाँधेर झुन्डी झुन्डी 3-4 दिन लगाएर ढाँट दुखुन्जेल रोपेको, अहिले सबै खैराते भयो।
हजुर। हो भनेर।
त्यहाँ चाहिँ अर्को खालको झार अनि त्यहाँ चाहिँ अलिक डेकोरेटेड खालको फुल बोट बिरुवाहरू लाउने प्लान गर्दैछौँ।
हजुर, नमर्ने होइन।
त्यहाँ बाँसहरू त लगाइयो, एक दुईवटा यो बगनबेली फुल पनि लगाएको छौँ, तर अझै राम्रो खालको डेकोरेटिभ, तर अग्लो जाने खालको होइन, अग्लो गर्नु फेरि भ्यू छेकिन्छ, के अरे अलिक भुच्का भुच्की टाइपकोहरू त्यहाँ लाउने प्लान गर्दैछौँ।
हो हो हो।
त्यस्तै उतापट्टिको पाटामा गर्दा अबको हाम्रो एउटा प्लानहरू चाहिँ यस्तै छ।
र यो सँगै अब देखिएको समस्याको समाधानसँगै अन्य समस्याहरू चाहिँ के छ भिजिटरहरूबाट मामा, त्यस्तो देखिएको छ केही उहाँहरूले?
अहिलेसम्म यो गनको बाहेक अहिलेसम्म त ठिकै गइरहेछ। अब जतिसम्म हामीले सुरु सुरुमा अलिकति खतरा अवस्थाहरू देखियो, तिनीहरू सल्भ भयो।
हो हो।
अब चाहिँ कतै
त्यो सँगै सरसफाइ मामा के छ अहिले आएर खाइदिने?
सर अहिले अब बहिनीहरूले गर्दै हुनुहुन्छ, नत्र त्यो फोहोर मैला फाल्ने काम त हुँदो रहेछ। अहिले भर्खरै त्यहाँ माथि हामीले टिप्यौँ, त्यो लाबुङ भ्यू पोइन्टदेखि बाहिरपट्टि अब एकदमै त्यो खोलहरू फालिदिने, मास्कहरू फालिदिने, रुमालहरू फालिदिने कामहरू भइरहेछ।
ए
त्यो चाहिँ सकभर अब नगरिदिए हुन्थ्यो। हामीले त्यहाँ माथि त्यही सजिलो होस् भनेर डस्टबिन पनि राखिदिएको छौँ, एकदम व्यवस्थित तरिकाले त्यहाँ राखेको छौँ।
डस्टबिन। हजुर।
यहाँ यो इन्टेक 180को साइडमा राखिदिएको छौँ, एउटा यो तल यो गेटकै अगाडिपट्टि त्यहाँ राखिदिएको छौँ। सकभर चाहिँ फोहोर मैलाहरू चाहिँ त्यहाँ लगाइदिए राम्रो हुन्थ्यो। तर अब के गर्नु, अब जति कन्ट्रोल गर्दा पनि नहुँदो रहेछ।
एउटा समस्या चाहिँ त्यो छ होइन, नत्र सबै एकदमै राम्रो तरिकाले नै गइरहेको छ।
हजुर हजुर, राम्रो तरिकाले गइरहेछ। अनि हेर्दाखेरि यो एकदमै एउटा राम्रो प्रोजेक्ट बनेको जस्तो फिल भइरहेछ हामीलाई, किनभनेदेखि धेरै ठाउँबाट एकदमै यो एजुकेसनल भिजिटहरू भइरहेको देखिन्छ।
हो अहिले
गर्दा अनि उहाँहरूको भनाइहरू, उहाँहरूले गुणगान गरेको कुराहरू सुन्दाखेरि धेरै सोधिराख्नु नपर्ने तरिकाले नै इन्फर्मेसनहरू राखिएछ। उहाँले यहाँभित्र आएर हेर्नु भएपछि सबै बुझ्नुहुन्छ यो चाहिँ यस्तो खालको रहेछ भनेर।
हो
अब आउँदा आउँदै होइन, यहाँभित्र जब घुमेर गइसकेपछि यस्तो खालको रहेछ, यस्तो खालको रहेछ भनेर उहाँहरूले भन्दै गइराखेको देखिँदाखेरि बुझ्नुहुँदो रहेछ। गर्दा सुरुमा हामीलाई के लागेको थियो भने यहाँ चाहिँ एकजना अलिकति थाहा हुने मान्छे बसेर चाहिँ उहाँहरूलाई टुर गरायो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्यो।
राख्नुपर्छ कि? हजुर
अब त्यो गर्दा अझ राम्रो हुन्थ्यो हुन त।
हो हो
अझै पनि त्यहाँ लेखिएको इन्फर्मेसनबाट सबै यसको सेम त बुझ्ने कुरो त आएन, कसरी सुरु भयो, के को लागि भयो, यहाँ कतिको लागतमा भयो, अनि यो हरेक संरचनाको आफ्नै विशेषता छ, त्यो के हो भनेर त उहाँले बुझ्नुहुन्न।
हो हो
त्यो सबै बुझाउनु पाए झनै राम्रो। तर पनि समग्रमा उहाँहरूले जेनरली केही इन्फर्मेसनहरू चाहिँ बुझ्नुहुँदो रहेछ भन्ने चाहिँ हामीलाई फिल भयो।
त्यो देख्दा पनि खुसी होइन मामा?
हजुर, हो, एकदमै खुसी लाग्छ।
र यो सँगै एकदमै पातलो पातलै भेट होइन मामा?
हो,
अहिले पछिल्लो समय अब यहाँको कामहरू सकेपछि बिहिबार उहाँहरूको श्रमदान र सकेसम्म हामी पनि आइरहेका छौँ र जानकारी पनि दिइरहेका छौँ।
हजुर
मामाहरू अन्य टाइममा अन्य अन्य होइन आफ्नै कामले व्यस्त।
हजुर, हो हो,
र अहिले सबै जानकारी नै आइसकेको छ र तपाईँहरूलाई लागेको जिज्ञासा पनि राखेर होइन मेट्न सक्नुहुनेछ भन्दै पुनेन्द्र मामा जाँदा जाँदै अन्त्यमा सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब सुरुदेखि अहिलेसम्म जसले साथ सपोर्ट दिनुभयो उहाँहरूलाई हामीले धन्यवाद नदिई भन्न बस्न सक्दैनौँ। र विशेष गरी मिडियाकर्मी तपाईँहरू अनि जो जो यहाँ हाम्रो यो प्रोजेक्ट अनि हाम्रो जति पनि यहाँको संरचनाको निमित्त हर रात हर दिन खटिराख्नु हुने विशेष गरी मिडियाकर्मी, अहिले अब सामाजिक सञ्जाल मार्फत नै हो देश विदेशबाट हेरिने गर्दाखेरि उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र अब यो पुस 5 गते हाम्रो तिनटै सर्भिसको एउटा पारिवारिक भेला, यसमा विशेष गरी यसको मुख्य उद्देश्य के हो भन्दाखेरि यो प्रोजेक्ट सकिएपछि हामीले एउटा समीक्षा बैठक त बस्यौँ हाम्रो कमिटीभित्र, तर एउटा तिनटै सर्भिसको परिवारभित्र पनि यो समीक्षा राख्नु जरुरी छ जस्तो लाग्यो।
हो
गर्दाखेरि उहाँहरूलाई हामीले प्रष्ट रूपमा जानकार गराउनको लागि हामीले यो प्रोजेक्ट गर्नको लागि कतिजना डोनर्सहरूबाट कुन कुन शीर्षकबाट पैसा कति सङ्कलन गरियो, कति हामीले लगानी गऱ्यौँ, कुन कुन शीर्षकमा कति खर्च भयो र हामीसँग अब भावी योजनाहरू के छ, त्यही कुराहरू उहाँहरूलाई प्रस्ट्याउनको लागि यो पुस 5 गते बिहानको 11 बजेदेखि तल यो सिङ्गापुर को सैनिक भवनमा प्लान गरेको छौँ। जसले हेरिराख्नु भएको छ ब्रिटिस, सिङ्गापुर, इन्डिया सबैजना दिदीबहिनी, भुपू दाजुभाइहरू सबैजना आइदिनको लागि पनि विनम्र अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद।
हस् मामा, धन्यवाद। अहिले यहाँ पुनेन्द्र मामासँगको कुराकानीसँगै म तपाईँहरूलाई माथि केदेमसँगै लाभुङ भ्यू पोइन्टसम्म लैजानेछु। यहाँ एरो देख्न सक्नुहुन्छ र सबै कुरा एकदमै राम्रोसँग चलिरहेको पनि जानकारी आइसकेको छ। सँगै भिजिटरहरूको कुरै नगरौँ होइन, धेरै नै रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ।
गरेको रहेछ।
अहिले चाहिँ यो गोर्खा चौतारी भित्र देख्न सक्नुहुन्छ विद्यार्थीहरूको यो एक होल आइसक्नु भएको छ र यहाँ धेरैभन्दा धेरै पछिल्लो समय चाहिँ शैक्षिक यो
हिस्ट्रीहरू यहाँ पुरै छ।
भ्रमणको लागि सर म्यामहरूले लिएर आउनु भएको पनि हामी देख्छौँ र धरान धरानसँगै बाहिरबाट धेरैभन्दा धेरै आइराख्नु भएको छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ भने आज चाहिँ म तल नगई यहाँ माथिबाट नै तपाईँहरूलाई देखाइरहेको छु।
त्यस्तो पनि पुरै छ यहाँ। तपाईँको पहिला असममा चौतारो हुनुहुन्थ्यो पुरै। अब यहाँको तपाईँको डाटा यहाँ तपाईँको पुरै डाटा छ कि यहाँ।
लिम्सीहरूको बारेमा
लिम्सी अब कस्तो कति कसले भुक्खै पार कसले पायो। हाम्रो जस्तो अब यो भुटुजी लामा भन्ने हाम्रै अब पल्टनको हुनुहुन्थ्यो, उनीहरू अब अहिले हुनुहुन्छ पन्जाबी समीर तामाङ है, उहाँको बाबा हाम्रै पल्टनको हुनुहुन्छ, उनीहरू अझै हुनुहुन्छ उहाँ बिहारसीको है, उहाँ अझै हुनुहुन्छ।
यति धेरै विद्यार्थीहरू आउनुहुन्छ र यो बारे चाहिँ अब उहाँहरूले चाहिँ एकदमै जिज्ञासा पनि राखिराख्नु भएको हामी देख्न सक्छौँ र आज चाहिँ पेन र डायरी सहित आउनु भएको छ।
अझै छ पल्टनमा हामीले त्यो भन्ने त्यहाँ राखिराखेको छौँ। थोरै गफ गरौँ ल फेरि, ल म सकिहाल्छु ल। अलिकति पल्टन लाउरे।
दर्शक उहाँ हामीले कुराकानी गऱ्यौँ, उहाँ पनि।
भन्दै म माथि नै लागेँ र सरसफाइको कुरामा चाहिँ कुरा आइसकेको छ र अवश्य पनि यहाँ चाहिँ अब खानेकुराहरू ल्याएर खाएर डस्टबिन राखिदिनु भएको छ, डस्टबिनसम्म चाहिँ पुर्याइदिनु होला भन्दै यहाँ ओरिजिनल झाडु कि कुच्चो मामा?
यो ओरिजिनल हो हाम्रो, अहिले हामीले इम्प्रोभाइज भन्छ भन्दै हो।
हजुर,
यो इम्प्रोभाइज चाहिँ हाम्रो स्विप ब्रस हो।
ए
यो स्विप ब्रसलाई चाहिँ हाम्रो नेचुरली चाहिँ प्रयोग गरेका छौँ।
हजुर,
हाम्रो अरू चाहिँ विकल्प नभएको हुनाले अहिले चाहिँ टेम्पोररी मान्छे
है यसरी पनि गर्न सकिन्छ।
जसरी पनि सरसफाइ गर्ने हो। अब यो प्रविधिबाट पनि अब हाम्रो चाहिँ यो गोर्खा चौतारीलाई सरसफाइ राख्ने हाम्रो चाहिँ कार्यक्रम यस्तै छ है भन्जी।
हो हो, ल आज विशेष गरी श्रमबार भूपू लाहुरे टिमको र अहिले चिटिक्क बनाउँदै हुनुहुन्छ भने यहाँबाट तल देखिएको दृश्य देखाउँदै म माथिल्लोपट्टि पनि लैजान्छु।
ल धन्यवाद भन्जी। हवस्, हजुर
ल चिटिक्क बनिसकेको छ, वा ल देखाउँ।
तपाईँहरूले अलिकति चेन्जेस के थाहा पाउनु?
यहाँनिर फलाइ बस्यो।
अलिकति चेन्जेस। पहिला यो यता थियो नि, यसलाई चाहिँ हामीले खुल्ला होस् भनेर उता लग्यो।
हो हो, अझ ओपन
अब यहाँनिर चण्डी नाच्नु मिल्छ, धान नाच्नु मिल्छ, च्याब्रुङ होइन, झन्डै 50, 60, 100 जना जति यहाँ बसेर पिकनिक खान मिल्छ।
च्याब्रुङ। हजुर,
मिल्यो है।
वा ल
अनि यो चाहिँ केदेन, जीवन केदेन र लीला लाबुङ केदेन उहाँको परिवारले सिङ्गल व्यक्तिबाट डोनेसन भएको हो। उहाँले जम्मा 4,88,500
ल यस्तो छ है। यहाँ पुनेन्द्र मामा आएर यस्तो बनिसकेको छ। यो चाहिँ पहिरो आएपछि परिवर्तन भएको।
मिल्यो।
यहाँ मामा सेवारो आउँदै हुनुहुन्छ, यहाँ दाजु पनि हुनुहुन्छ माथि, सुवर्ण दाजु।
साउन्ड सिस्टमहरू ल्याएर बजाउन पनि मिल्यो, खोजिराख्नु परेन।
म त्यहाँ पनि लैजान्छु तपाईँहरूलाई अम्लिसो सँगै बाँस।
अब तर मलाई के चाहिँ फिल भयो भने जस हामीले दुःख गरेर पनि हेर्दो रहेछ।
ल अब म तपाईँहरूलाई फेरि यो अपडेट गराउँदै अगाडि बढाएँ। यस्तो छ यहाँ डस्टबिन, श्रम हुँदैछ कन्टिन्यू।
तल गोर्खा चौतारीमा
नमस्कार मामा। ल
तपाईँको योगदान राम्रो छ है।
हस्, ल तपाईँहरूको योगदानलाई देखाउनको लागि हामी है
हाम्रो योगदानभन्दा भान्जीको योगदान चाहिँ मलाई चाहिँ अलिक खुसी लागेको छ कि यो हाम्रो लागि चाहिँ एकदम कष्ट गरेर तपाईँले चाहिँ यहाँ संसारमा चाहिँ चिनाइदिनु भएको छ, तपाईँलाई धन्यवाद।
है
ल अब
है ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी श्रममा जोडिराख्नु भएको छ कन्टिन्यू होइन।
यो कन्टिन्यू नै हुन्छ। अब हामीले पहिला नै भनेको थियौँ नि त, हामीले यो कन्टिन्यू हुन्छ।
हो हो,
अहिले अब जहिलेसम्म यो हाम्रो रहन्छ होइन,
जुन एउटा बाटो छ नि गोरुको बाटो,
ल यता हजुर।
अनि हामी रहिरहन्छौँ त्यतिखेरसम्म चाहिँ भान्जी यो हाम्रो चाहिँ श्रमहरू कन्टिन्यू रहन्छ। यो सरसफाइदेखि यो संरचना कसरी गर्ने, योभन्दा अझै यो चाहिँ खैराते पाखालाई चाहिँ कसरी फुलै फुल फुलाउने भन्ने हाम्रो चाहिँ खैराते भनेको चाहिँ यो सबै पहिरो लडेर चाहिँ पक्का हेरि नसक्नु भएको छ नि, त्यसलाई चाहिँ अहिले अब हामी चाहिँ यहाँ सबै हरियो होइन, अब यहाँ चाहिँ लहरै लहराको फुल हामी फुलाउने एउटा हाम्रो योजना भइरहेछ।
खैरते, खैरते भनेको चाहिँ के हो? ए त्यसलाई चाहिँ ए ल खैरते के, खैरते डाँडालाई
त्यहाँ खैराते डाँडालाई हरियो भरियो र रातै सबै गुराँस फुले जस्तो फुलाउने कि हाम्रो त्यो गगनबेली लाएर त्यो प्लानिङ छ।
हजुर
अब सक्सेस हुनु नहुनु अब होइन, त्यो अब समयले बताउँछ।
त्यही अनुसार अहिले होइन हुनुहुन्छ है। ल हस् मामा, ल यसरी अब यसलाई पनि मलको रूपमा होइन त मामा?
त्यो छ है प्लानिङ चाहिँ हाम्रो। ल भान्जी, ल धन्यवाद। ल अनि यसलाई चाहिँ एउटा दुईवटा काम गर्छ भान्जी।
हजुर,
यो एउटा त्यो कुहिएपछि मल हुन्छ। अहिलेको यो चाहिँ सुक्खा मौसममा यसले चाहिँ माटोलाई चाहिँ तपाईँलाई ड्राई हुन दिन्न कि, सुक्न दिँदैन यसले।
हो, सुक्न दिँदैन। हजुर
हजुर, त्यसको लागि यो दुईवटा काम गर्छ यसले।
है, ल त्यही अनुसार अहिले यो पत्तालाई पनि सोरेर बिरुवा हजुर
डबल पत्तालाई पनि सोरेर यता सफा पनि हुन्छ। अनि तपाईँलाई यो बिरुवालाई पनि यसले चिसो बनाउन लागि चाहिँ यसले काम गर्छ, मद्दत गर्छ।
मद्दत गर्छ होइन त? ल
अनि पछाडि कुहिन्छ अनि फेरि मल हुन्छ क्या यो।
ल ल अहिले चाहिँ यहाँ श्रमदानबाट रोपेको यो अम्लिसोहरू चाहिँ आएको छ है। यो गोर्खा चौतारीको यो अघि मामाले भनिसक्नु भएको छ यो भिरको नाम पनि होइन। र यहाँ देखाउँदै सुवर्ण दाजुहरू पानी लाउँदै हुनुहुन्छ। यस्तो छ सुक्खा याममा पनि होइन, चाह्यो भने चाहिँ असम्भव चाहिँ छैन। यो बाँसलाई चाहिँ यसरी कालो प्लास्टिकले छोपिदिनु भएको छ, यो किन भन्ने बारे पनि जानकारी आइसकेको छ। भने यता न सेवारो, ल यता दाजु पनि सेवारो
धरान अनलाइन टिभी के ग्याङलो भनेर भन्छ लिम्बू भाषामा है, लड्नुहुन्छ है, होसियार है, होसियार धरान अनलाइन।
है। हो हो हो, यहाँ माथिबाट आयो भने चाहिँ दाजु डेन्जर छ है, आफू पनि सतर्क भएर गर्नु होला
अन्त म अब ठुलो ज्यान भए पनि सतर्क छु है।
है। र यो अम्लिसो सरेछ होइन दाजु?
सर्यो सर्यो, यो हामीले यो त्यति साह्रो एक्सपेक्ट गरेका थियौँ न, तर हामी प्रत्येक बिहिबार चाहिँ हामी सबै भुपूहरू प्राय गरेर भेला यसलाई चाहिँ बचाउने कोसिस गर्दैछौँ, त्यस्तो छ।
हो हो, त्यही अनुसार अहिले पात आइसकेको छ होइन।
अब बाँच्छ। हेर्नु न, हरियो त्यहाँ भयो बाँस, हेर्नुहोस् न, बाँसमा किनेको बाँस हो।
हो, र यो टोपी पनि लगाइदिनु पर्ने रहेछ होइन दाजु?
माथि यो चाहिँ उहाँ हाम्रो जिराट सत्र गुरुजी डम्बर नुगो गुरुजीको, उहाँ चाहिँ यो प्लान्टेसनमा निकै पहिलादेखि अब सिनियर पनि हो, थाहा रहेछ।
हजुर, ए हजुर,
अनि उहाँले अब यो गर्नुपर्छ भनेपछि हामीले गरे हो। र यहाँनिर गोर्खा चौतारीको प्राय गरेर प्लान्टहरू हाम्रो देश हुक्पा चौङबाङ र डम्बर नुगो गुरुजीहरूको धेरै योगदान छ यो पानी लाउनु।
हजुर, हो हो।
आज चाहिँ म यसो उहाँलाई सघाउने यसरी गर्दैछौँ, राम्रै छ।
र अहिले यो विशेष गरी श्रमबार होइन,
हजुर,
भूपू लाहुरे टिमको श्रमबार अहिले कन्टिन्यू भइरहेको छ।
कन्टिन्यू भइराखेको छ। फेरि म चाहिँ ऊ मेरो टिमलाई बिर्सिँदैन नि, माथि हर्क साम्पाङ सपोर्ट कमिटी अब छिटो उहाँहरू शशि थापा सुब्बा, देव हुक्पा चङबाङ, राजेन्द्र पाहिम अनि कीर्तबहादुर राई होइन, डम्बर हुक्पा चङबाङ, हाम्रो के अरे अरू अरू साथीहरू थुप्रै हुनुहुन्छ होइन।
हो हो, उहाँहरू हो हो
मिनराज चन्द सुन्ने बित्तिकै तनहुँको मान्छे कसरी गाँसियो त यहाँ होइन, तर मान्छेको विचार हो नि।
है, धरानमा।
यो निशानेमा 1 लाख सबभन्दा अगाडि दिने मान्छे निशाने पानी ट्याङ्कीमा के अरे हाम्रा मिनराज चन्द ठकुरी हुनुहुन्छ तनहुँको, उहाँ कहीँ छाडिएको छैन, हामीले लिएरै जान्छौँ, उहाँ आएरै छाड्नुहुन्छ क्या फेरि।
हो
प्रत्येक हाम्रो यो संरचनाहरूमा आउँदै हुनुहुन्छ। अब धेरै योगदान छ उहाँहरूको। अब डम्बर हुक्पा चङबाङ, देव हुक्पा चङबाङ, शशि थापा सुब्बा त उहाँ त संयोजक नै हुनुभयो होइन, कीर्तबहादुर राई होइन, हाम्रो ऊ अर्को नम्बरी 5621 होइन, उहाँहरू लगायत हामी यहाँ अब पुनेन्द्र साहब, हाम्रो पूर्ण साहब यहाँ नेपालमा बसेर, अनि म घरिघरि आएर यता पनि उता पनि है जान्छु आउँछु, अनि यही हाम्रो संरचनामा लागि पर्दैछौँ हामी होइन।
हो हो, भ्याइरहेको छु होइन। हजुर,
कुरो त्यति हो, अब अरू कुरो छाडिदिउँ होइन, तर हाम्रो जो हाम्रो संरचना, हाम्रो इतिहास बोकेको, लाहुरेको इतिहास बोकेको संरचनाहरू छ, त्यसलाई हामी छाड्दैनौँ नि, मरुन्जेलसम्म हामी गरि नै राख्छौँ, स्याहार गरिराखेका छौँ।
हो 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 हो,
वास्तवमा यो गोर्खा चौतारी हामीले बुझाइसकेको छौँ नि, नगरलाई हस्तान्तरण गरिसकेका छ, तर हामी यो हामीले बनाएको हाम्रो खुन र पसिनाले बनेको हो, हामीले गर्दैछौँ क्या यो, त्यो हो बहिनी।
नगरलाई त जिम्मा भइसक्यो, यो नगरलाई हस्तान्तरण गरे पनि यो हाम्रो जिम्मेवारी हो होइन, यो हाम्रो हो भन्ने होइन मनसायले सकेसम्म भ्याएसम्म।
हजुर, मनसायले हामी गरि नै भ्याएसम्म गरि नै राख्छौँ। तर वास्तवमा यता माथि हेर्नुहोस् त बहिनी, यो एउटा भुइँ छाया भन्ने कुरो यो चाहिँ अब भगवान्को ऊ हो, जानिँदैन होइन, यो फेरि पनि आउँछ कि भनेर यसमा हामीले एउटा फर्स्ट एड भन्ने सिकेका छौँ।
हजुर, हो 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 हो,
यो जानुभन्दा अगाडि, ठुलो काम गर्नुभन्दा अगाडि ठाउँ ठाउँमा यो कुलो खन्ने हो कि भनेर यहाँ अनौपचारिक गफ पनि गर्दैछौँ क्या।
हो, रोकथाम। हजुर, हो हो,
यो गरेरै रोकेरै छाड्ने हो हामीले।
यसलाई त होइन जसरी पनि प्रकृतिलाई रोकथाम गर्ने होइन, मानव शक्ति।
हजुर, त्यो चाहिँ हामी गरि नै राखेको छौँ। हाम्रो भुपूहरूले, भुपू दाजुभाइहरू आइ नै राख्नु भएको छ, आइ नै राखेको छौँ होइन, गर्दैछौँ।
हजुर, र अब तपाईँहरूलाई पनि यसको लागि केही आइडियाहरू थाहा छ भने होइन सेयर गरिदिनु होला।
हजुर, हजुर, आदरणीय यहाँ हेर्दै गर्नुभएको दर्शक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कसरी रोकथाम गर्ने त, यसरी कमेन्ट होइन धरान अनलाइन मिडियामा यसो कमेन्ट गरिदिनु होला भनेर अनुरोध पनि गर्छु क्या म।
हजुर, हो, ल हस्, धन्यवाद दाजु जानकारीसँगै समयको लागि।
हुन्छ हुन्छ बहिनी, ल ल व्यवहार।
ल यसरी
फुटबल टिमकै पऱ्यो, हेड गरिन्छ नि त्यसरी।
ए हो, ए फुटबल पनि है,
सानोतिनो ढुङ्गाहरू त होइन,
ए ए ए कडा, ए ए ए त्यही भएर चाहिँ होइन ढुक्क हुनुहुन्छ।
हेड गरिन्छ। अब ठुलो आयो भने त भागिन्छ, त्यसरी त हेड गरिन्छ नि।
नढाँटी भन्नुपर्दा ठुलो आयो भने त भाग्नुहुन्छ नि।
ल यति जोखिम पूर्ण नै छ होइन। यो माथि अब सुकिसकेको छ नि त माथि, त्यही भएर अब आउँदैन भन्न पनि सकिँदैन।
म भन्नु सकिँदैन,
हो, यो सुक्खा याम छ, हावाले पनि पल्टाउन सक्छ।
आउँछ।
हो हो, तर पनि उहाँहरूले चाहिँ यसरी यो मेन भनेको अम्लिसो बाँस जोगाउनुपर्छ भन्ने नै हो।
मेन चाहिँ हाम्रो इरादा नै यसले चाहिँ जोगाउने,
हो हो, यो जोग्यो भने यसले धेरैभन्दा धेरै
धेरै उ गर्छ नि।
है,
हजुर, जमिनले फेरि सो पनि दिन्छ यसले।
हो, सो पनि भयो, जमिनलाई समात्ने काम पनि भयो है। ल यस्तो छ
अब यहाँ त बगनबेली लाउनु पर्छ बिच बिचमा है।
है।
यो समयमा चाहिँ रातै फुलोस् के।
यो समयमा हजुर
अब बगमबेली पनि लाउने कुरा भइरहेको छ, अवश्य पनि लाउनु भयो भने जानकारी भइ नै हाल्छ है।
धेरै लाउनु पनि पर्दैन, 2-3 वर्ष अगाडि भने भाग्छ।
बगमबेलीले त थोरैले पनि पुरै राम्रो सो दिन्छ भन्ने कुरा पनि छ। र यस्तो छ है अहिले गोर्खा चौतारीको यो भिर पहाडामा भूपू लाहुरे टिमहरू श्रमदानसँगै अम्लिसो बाँस जोगाउनको लागि यहाँ तल भिजिटरहरू पनि आइराख्नु भएको छ। घुम्न आउनुहुनेहरूको भिडभाड त छँदैछ सधैँ नै, तर पनि यहाँ भूपू लाहुरे टिमहरूको यो काम जोडे र विशेष गरी यो अम्लिसो तयार भएपछि चाहिँ यहाँ घुम्न आउनु हुनेहरूलाई चाहिँ यो कोसेलीको रूपमा पनि हुनेछ है। अहिले यस्तो छ र सबैजना आफ्नो काममा व्यस्त र अम्लिसो सरी पनि सकेको छ र कति बोट कति बिरुवा भनेर अघि पुनेन्द्र मामाले जानकारी दिइसक्नु भएको छ। बाँस पनि यो सरिसकेको छ, यो बाँस छोप्नुको कारण पनि जानकारी दिइसक्नु भएको छ। यो बाँस बिरुवा नयाँ ठाउँमा सार्नु छ भने चाहिँ यसको टुप्पो चाहिँ बाँध्नुपर्छ अरे, अनि चाहिँ सुक्दै जाँदैन भन्ने कुरा पनि छ। तपाईँहरू पनि कोही हुनुहुन्छ भने चाहिँ त्यसरी बाँसहरूलाई जोगाउन सकिन्छ भन्दै आज चाहिँ म यो केदेमसँगै लाबुङ भ्यू पोइन्ट आएँ र यहाँको जानकारी पनि दिएँ र मामाहरूको श्रमदान पनि जोडेँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।